नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा स्मार्ट टिप्स लिएर उपस्थित भइसकेको छु। यो टिप्स एनसेल सम्बन्धी हो। यदि तपाईहरु एनसेलको प्रयोगकर्ता हुनुहुन्छ भने आजको यो टिप्स तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण छ। त्यसकारणले स्किप नगरिकन यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यो टिप्समा म तपाईहरुलाई भन्न गइरहेको छु कि यदि तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड, यदि तपाईको श्रीमान अथवा श्रीमतीले अरू कुनैसँग कुराकानी गरेको छ कि छैन भन्ने कुरा अब तपाईले आफ्नै स्मार्टफोनको सहायताले कल डिटेल निकाल्न सक्नुहुन्छ, त्यो पनि एक क्लिकमा। त्यसकारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब तपाईले आफ्नो श्रीमान अथवा आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो बोयफ्रेन्डको पोल खोल्न सक्नुहुन्छ। उसले को कोसँग बात गर्यो, को कोसँग आज फोनमा कलिङ गर्यो, कति मिनट कल गर्यो, त्यसको बारेमा सब डिटेल आज तपाईलाई आफ्नै स्क्रिनमा, आफ्नै मोबाइलको स्क्रिनमा कसरी हेर्ने भन्ने बारेमा तपाईलाई म यो गोप्य ट्रिक सिकाउन गइरहेको छु। यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोला। लेटेस्ट नयाँ र ताजा एन्ड्रोइड फोन सम्बन्धी एन्ड्रोइड टिप्स, स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी यसरी नै दैनिक आउने गर्दछौँ। आजको यो भिडियोको लागि सुरुमा तपाईहरूले साथीहरू एउटा प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले प्ले स्टोरमा क्लिक गर्नुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ एनसेलको एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। एनसेलको एपको नाम छ Ncell app free SMS by data packs and recharge भन्ने छ। यसलाई तपाईँले के गर्नुहोस्, सिम्पली डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि साथीहरू यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले कुन कुन कुरा भर्नुपर्छ त्यो भर्नुहोस्। तपाईँलाई म सिकाइनँ, डाइरेक्ट मेरोमा यहाँनिर मैले सबै सेटिङ गरिसकेको हुनाले डाइरेक्ट यहाँनिर पपअप बक्स खुलिसकेको छ। यहाँनिर तपाईँले सुरुमा यस्तो आउँछ साथीहरू, तपाईँलाई म यहाँ देखाउँछु। जस्तै यहाँनिर तपाईँले इङ्ग्लिस र नेपालीमा कुन चुज गर्ने हो तपाईँले यहाँनिर चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर इङ्ग्लिस चुज गरेँ। इङ्ग्लिस चुज गरिसकेपछि अब यहाँनिर चाहिँ यस्तो बक्स आइसक्यो, डाइरेक्ट खुल्यो। तपाईँले पनि सिम्पली त्यही गर्नुहोस्, त्यहाँनिर खुल्छ। तपाईँले नम्बर इनपुट गर्नुहोस्। नम्बर इनपुट गरिसकेपछि त्यहाँनिर एउटा कोड आउँछ, त्यो कोड इनपुट गर्नुहोस्। इनपुट गरिसकेपछि यो ओपन हुन्छ। यसरी ओपन भइसकेपछि साथीहरू अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, तलको लाइनमा देख्न सक्नुहुन्छ तपाईँको जुन होम स्क्रिन छ त्यहाँनिर तपाईँले जान सक्नुहुन्छ। होम बटन भतिर तपाईँले यहाँनिर यहाँबाट रिचार्ज गर्न सक्नुहुन्छ। सेभ अथवा अथवा कसलाई रिचार्ज गर्ने हो तपाईँले चाहिँ यहाँनिरबाट सब पनि गर्न सक्नुहुन्छ। यहाँनिर म स्किप गरेर देखाउँछु तपाईँलाई। यहाँनिर सब गर्न सक्नुहुन्छ, रमाइलो एसएमएस एक्टिभ गर्न सक्नुहुन्छ, अनलिमिटेड प्याक एक्टिभ गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ माई रिसोर्समा क्लिक गरेर तपाईँले यहाँनिर माई रिसोर्सलाई इन्फर्मेसन चाहिँ तपाईँले यहाँनिरबाट लिन सक्नुहुन्छ। तपाईँको प्याकेट एन्ड बोनस के के छ, आज तपाईँले युज गरेको डाटाको भ्यालु कति छ, तपाईँको अहिलेको करेन्ट ब्यालेन्स कति छ तपाईँको मोबाइलमा यहाँनिर यसले देखाइन्छ। आज मेरो मोबाइलको ब्यालेन्स यहाँनिर 0 छ, त्यस कारणले यहाँनिर 0 देखाएको छ। तर पनि म तपाईँहरूलाई यहाँनिरबाट आज म एउटा गोप्य कुरा देखाउँछु। तपाईँको चाहिँ स्टोर लोकेसन अहिले यहाँनिर कहाँ छ, स्टोर लोकेसन पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको गर्लफ्रेन्डको लोकेसन पनि तपाईँले यहाँनिरबाट पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको गर्लफ्रेन्ड अहिले कुन अवस्थामा कहाँ छ, के गर्दैछ, तपाईँले यो लगइन गर्नुभयो भने तपाईँले यहाँनिरबाट अब जिपिएस म्यापिङबाट यसले चाहिँ ओपनिङ गर्छ साथीहरू। त्यसपछि तपाईँको लोकेसन यसले पत्ता लगाइदिन्छ। यहाँनिर म क्लिक गर्छु। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एनसेलकै एप युज गरेर अब तपाईँले तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती घरमा ढाँटेर माइत गएको छ कि अथवा तपाईँको गर्लफ्रेन्डले तपाईँलाई ढाँटेर अन्त्य कुनै अर्को बोयफ्रेन्डलाई भेट्न गएको छ कि, तपाईँले यो एपको प्रयोग गरेर उसको एप्लिकेसनबाट लोकेसन म्यापिङ गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँलाई यो पनि एउटा टिप्स दियो। आजको मेन टिप्स भनेको अब तपाईँले आफ्नो श्रीमान अथवा श्रीमती, आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको तपाईँको टोटल म्यासेज अथवा तपाईँको फोन कलिङ कति गरेको छ, उसले कोसँग कति च्याट गर्यो, त्यसको बारेमा आज म टोटली त्यसको बारेमा तपाईँहरूलाई यहाँनिर चाहिँ के गरिदिन्छु, देखाइदिन्छु। यो टोटल एप उसले कति युज गरेको छ, त कति कोसँग कति घन्टा बात गर्यो, कोसँग आज दिनभरि कति च्याट गर्यो, आज त्यसको बारेमा म जस्ताको तस्तै तपाईँहरूलाई यहाँनिर देखाइदिन्छु। त्यसको लागि तपाईँले यहाँनिर माथि तीनवटा घेरा छ, त्यसमा क्लिक गर्नु साथीहरू। यस्तो खोलिसकेपछि अब यहाँनिर तपाईँले केही गर्नु पर्दैन। यहाँ चाहिँ कल हिस्ट्रीमा तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। कल हिस्ट्रीमा क्लिक गरिसकेपछि साथीहरू अब यहाँनिर यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि अब यहाँनिर तपाईँले चाहिँ कल हिस्ट्री कति दिनको निकाल्न खोजेको त्यो तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर तपाईँलाई 7 दिनको देखाइदिन्छु। जस्तै मेरो चाहिँ यहाँ 20 गते 20 तारिकदेखि आज 25 तारिकसम्मको यो डेटा हेर्न चाहन्छु। अथवा भनौँ म चाहिँ यहाँनिर अथवा भनौँ मैले चाहिँ यहाँनिर कति 1 तारिकदेखि म चाहिँ हेर्न चाहेँ, त्यो पनि कति तारिकसम्म, 7 तारिकसम्मको हेर्न चाहेँ। अब मैले यसरी टाइटल मिलाइसकेपछि डेट फिक्स गरिसकेपछि अब यहाँनिर के गर्ने, भ्यूमा ओके गर्ने। भ्यूमा ओके गरिसकेपछि यहाँनिर तपाईँको मोबाइलमा एउटा पिन नम्बर जान्छ, त्यो पिन नम्बर तपाईँले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। यहाँनिर मेरो म्यासेजमा पनि आइसकेको छ साथीहरू, यी तपाईँले साउन्ड पनि सुन्नुभयो होला। यहाँनिर मेरोमा आइसक्यो। अब म यहाँनिर चाहिँ मेरो पिन नम्बर यहाँनिर के गर्छु, इनपुट गर्छु। मेरो पिन नम्बर यहाँनिर एनसेलले प्रोभाइड गरेको मेरो पिन नम्बर रहेको छ 8095। तपाईँले यो पिन नम्बर ओके गरिदिनुहोस्। अब ओके गरिसकेपछि साथीहरू यहाँनिर कुनै पनि डेटा छैन, भन्नुको मतलब यहाँनिर कुनै पनि फोन कलिङ भएको छैन, त्यस कारणले यहाँनिर कुनै डाटा देखाएन। जस्तै अब म यहाँनिर 20बाट गर्छु साथीहरू, 20बाट आजको चाहिँ 25सम्मको कुरा गर्छु। 25 सम्मको कुरा गर्दाखेरि 20 टु 25 सम्म यहाँ कति कुरा भएको छ यहाँनिर म देखाइदिन्छु साथीहरू। जस्तै यहाँनिर फेरि पिन कोड माग्छ, तपाईँले जति नै हेर्न खोज्नुहुन्छ त्यति नै पिन नम्बर यसले प्रोभाइड गर्छ। तपाईँको पिन यहाँनिर हाल्नुपर्ने हुन्छ, तपाईँले यहाँनिर चाहिँ इनपुट गर्नुहोस्, त्यसपछि यहाँनिर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यहाँनिर यसरी साथीहरू कुन कुन नम्बरमा कतिचोटि फोन गयो, कतिचोटि होल्डिङ भयो, ह्यान्डिङ बिजनेस फ्री कतिचोटि छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। टाइम पनि छ, जस्तै यहाँनिर तपाईँको चाहिँ 32 सेकेन्ड कुरा गरेको छ, यहाँनिर 2 मिनट 35 सेकेन्ड कुरा गरेको छ, यहाँनिर 16 सेकेन्ड कुरा गरेको छ, यहाँनिर 17 सेकेन्ड, यहाँनिर 2 मिनट 25 सेकेन्ड, यसरी यहाँनिर कति कुरा गरेको छ त्यो तपाईँले टर्न बाई टर्न देख्न सक्नुहुन्छ। अनि त्यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर क्लिक गरेर त्यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको कोसँग कुरा गर्यो अथवा आफ्नो श्रीमान अथवा श्रीमतीले आफू नभएको मौकामा कोसँग कुरा गर्यो त्यसको कल डिटेल तपाईँले अब आफ्नै स्मार्टफोन प्रयोग गरेर, स्मार्ट मोबाइल प्रयोग गरेर आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ, त्यो पनि एक सेकेन्डमा एक क्लिकमा। त्यसकारणले तपाईँले यो एप प्रयोग गर्नुभयो भने अब तपाईँले आफ्नै श्रीमती अथवा आफ्नो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड अथवा आफ्नो हस्बेन्डको पोल खोल्न सक्नुहुन्छ। उसले तपाईँलाई झुक्काई झुक्काई अरूसँग कुरा गरेको छ भने पनि त्यो रहस्य तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै साथीहरू, स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स आजलाई यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि तपाईँहरूले हाम्रो च्यानल टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट यस्तै एन्ड्रोइड फोन सम्बन्धी, स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर, ट्रिक लिएर हामी हरेक दिन हरेक समयमा आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। तपाईँहरू भने हाम्रो स्मार्ट टिप्स हेर्दै गर्नुहोला, टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला र यदि तपाईँहरूसँग सल्लाह सुझाव केही प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। आजको लागि म बिदा हुन्छु। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्रसँग रहिरहनुहोला। धन्यवाद।